सबैको भइसक्यो, एभ्री पोलिटिकल पार्टी, एभ्री नेता, एभ्री ऊ भइसकेको छ, कोही चोखा छैन।
डाक्टर साहब एउटा कुरा सोधिहालौँ, दिल्लीमा 12 बुँदे समझदारी गरेर आएकोले यो इच्छा शक्ति राख्छ भने तपाईँलाई विश्वास छ डाक्टर साहब?
मलाई त कहाँ विश्वास, आशा गर्ने पो त, विश्वास त कहाँ हुन्छ, आशा गर्ने। एनिवे, यति मात्रै भन्दै तपाईँहरूसँग बिदा लिन्छु। Thank you very much. कुरा सुनिदिनुमा राम्रोसँग। अलिक कोही कोही बोलेका थिए, त्यो पनि बन्द भयो बेलामा भन्ने बित्तिकै अलिकति निहुराएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्छ। अनि किन आउनुभयो तपाईँ? बाहिर जानु छ, त्यसरी चेकअप गर्न आएको। कहाँ जानु छ? क्यानाडा। कतिको लागि? 6 महिनाको लागि, 9 महिनाको लागि, 1 वर्षको लागि। यसै यो छ आजको मुलुकको अवस्था। डर लाग्छ मलाई सोध्न आजकल कि चाहिँ नि तपाईँको छोराछोरीहरू कहाँ छन् भन्न। हाम्रो स्वाभिमान भने त्यहाँ छ। र तपाईँलाई बताउँछु, सबैजना आज हात यहाँ राख्नुहोस्, भन्नुहोस् कतिजनाले यहाँ डिभी लटरीको लागि ट्राई गरेका छन् बताउनुहोस् मलाई। कतिजनाको यहाँ छोराछोरीले डिभी लटरीको लागि यहाँ अप्लाई गरेका छन् मलाई बताउनुहोस्।
मैले गरेको छैन।
दोस्रो कुरा, तपाईँहरू सबैले कतिजनाले पिआर लुकाएर राख्नु भएको छ त्यो पनि बताउनुहोस् मलाई। किनभनेदेखि अहिले कुरा त्यहाँ छ, स्वाभिमान, स्वाभिमान। जब साँच्चीकै स्वाभिमान भित्र यहाँ हुँदै यहाँ भित्र हुनुपर्छ, त्यो छैन। छोराले तिमी जाऊ यहाँ नबस, यहाँ केही छैन, यहाँ त अमेरिका गइहाल, यहाँ नबस। यही म सुन्छु डेली, म डेली सुन्छु यो मेरो कुरा, अमेरिका जाऊ, क्यानाडा जाऊ, यहाँ नबस। अनि म भन्छु उहाँहरूलाई, हेर्नुहोस् तपाईँहरू यहाँ बसेर गर्न भएन भनेदेखि यो मुलुक कसले गरिदिन्छ? विदेशी आएर गर्ने गरे त्यही छ। आज हाम्रो सबै भागेर गइदिए, उताबाट आएका छन्, कसले आएछन्? मिसनरी आएछन् र हाम्रो धर्म संस्कृति मासिया छ। यो के यो स्वाभिमान नेपाली हो? बोर्डरको कुरा गर्दैछौँ, ठिक छ, सिमाना भोलि फर्केला, धर्म संस्कृति गयो भने त फर्किँदैन। कसले यो कुरा बुझेको छ? गएको छ सबै हाम्रो नेपालीहरू यहाँबाट, कोही नेपाली बाँकी छैन यहाँ। मनमा हामी सबैको कसको यहाँ चाहिँ नाता गोता बाहिर छैन मलाई बताउनुहोस्।
मेरो छैन।
वन्डरफुल। एउटा यत्रो मध्येमा दुईटा तिनटा सुन्नुहोस्, भने मतलब यस्तो छ नेपाल। आज हाम्रो स्वाभिमानी नेपालीहरू, आज हामी यहाँ स्वाभिमान कुरा गर्दैछौँ। के कुरा? बोर्डरको कुरा। अब बोर्डरकै कुरा सुन्नुहोस्। माओवादीको टाइममा त्योभन्दा पहिले इलेक्टेड भएर यहाँ आउँथे, पञ्चदेखि लिएर कङ्ग्रेसदेखि लिएर एमाले सबै यहाँ आउँथे, यहाँ घर जग्गा बनाउँथे, त्यहाँका जग्गा जमिन तालचा लाएर आउँथे, यहाँ खाली बाँझो राख्थे त्यहाँ, अनि त्यहाँ आएर अर्कोले खाइदिन्थ्यो र माओवादी रातो झन्डा गाड्थ्यो त्यहाँ। आफू नबसेपछि, आफूले वास्ता नगरेपछि अर्कोले खान्छ खान्छ। तपाईँकै जग्गा आज त्यहाँ छ भनेदेखि तपाईँ 10 वर्ष त्यहाँ नजानुहोस् त, अर्कोले त्यहाँ मिचेर मिचेर खाइसकेको हुन्छ। अगर त्यो जोत्ने जग्गा छ भने, हो कि होइन भन्नुहोस् त मलाई। यो अवस्था छ भने हाम्रो यहाँ लिपुलेखमा मलाई बताउनु कतिजना जान्छ त्यहाँ नेपाली, कतिजना नेपाली जान्छ, कतिजना मन्त्रीको कुरै छोड्नुहोस्। हामीले म गएको छुइनँ लिपुलेख, म गएको छैन। तपाईँ कतिजना गएको? हामी गएको छैनौँ नि, हामीले मतलबै छैन। त्यो त ए त्यहाँको त्यहाँ कुरा केमा धादिङमा एउटा हस्पिटल चल्दाखेरि डक्टर छैनन्, त्यहाँ कोही जाँदैनन्। लिपुलेख गएर चाहिँ कोही गरेको छ, कोही गरेको छैन। हामीले छोड्यौँ नेपालीले, हामीले सिमाना छोडेको हो, वास्तै हामीले गरेनौँ। अनि के अहिले आज हामी चिच्याएर हुन्छ कहीँ? अनि हामी त्यसै बेलामा जब हाम्रो सिमाना थियो त्यहाँ हामीले आर्मी किन राखेनौँ त्यहाँ? यो त किङ महेन्द्रको टाइमदेखि कुरा हो, यो राजा महेन्द्रको टाइमदेखि पनि यो कुरा भयो। र राजा महेन्द्र भनिएको थियो जब इन्डियाले भित्र पस्यो त्यहाँदेखि त्यो बेला उसको चिनसँग लडाइँ थियो 1960मा। त्यो लडाइँ हुँदाखेरि इन्डियाले उताबाट पूर्वमा पनि हान्यो, पश्चिममा पनि हान्दै थियो। इन्डियन आर्मी त्यहाँबाट घुसेको उसलाई चिनसँग लड्नको लागि। त्यस बेलामा यो कुरा राजा महेन्द्रलाई भनिएको हो र इन्डियाले मागेको थियो कि जाने सरकार माने किङ महेन्द्र, हामीले त्यहाँ चाहिँ हामीले त्यहाँ समस्या परेको छ, हामीले त्यहाँ कमसेकम आवत जावत गर्न दियो। राजा महेन्द्र त उसलाई हटाइसक्यो, त्यहाँ सेना त हट भनिसकेको थियो। उनले के भन्नु, हामीले आवत जावत गर्न दियो, त्यति भनेको थियो। त्यहाँ नेपालबाट कुनै नआऊ पनि भनेन, जाऊ पनि भनेन। त्यो बेलामा सेना चाहिँ नि फर्काइदिए, तर तिम्रो आवत जावत गर्ने कुरा चाहिँ नि ए तपाईँहरू यता मलाई सुन्नुहुन्छ कि तपाईँ हात मिलाउँदै बस्नुहुन्छ? सुन्नुहोस् सुन्नुहोस्, इम्पोर्टेन्ट कुरा छ यहाँ। अनि त्यहाँबाट आवत जावत गर्ने चाहिँ नि त्यो रोकिएन, गयो के भयो? अनि हामी चुप लगाएर बस्यौँ। अब उनलाई चाहिँ नि त्यो हामी आउन पाउँछौँ भन्दाखेरि चाहिँ नि चुप लगाएर गरेपछि त बस्छ उसले बस्यो। अहिले यति वर्ष आएर आर्मी आएर बस्थ्यो। सो यहाँ मिचाइ दुई किसिमको भएको छ। यहाँ यो हामीले बुझौँ। एउटा आर्मीको आएर बसिकन त्यो क्याप्चर गरेको छ। दोस्रो फर्टाइल जमिनमा तराईको भेगमा जहाँ जोत्न सकिन्छ मजासँग उताकोले जोते, र यति बार चाहिँ हाम्राले पनि जोतेको छ उता। यो बुझ्नु होला, एकतर्फमा त भएको छ, जग्गा भेटाएपछि कसले छोड्छ? कि काठमाडौँमा कसले छोड्छ? काठमाडौँ तपाईँको यहाँ पर्खा लाउनु भएन भनेदेखि भोलि आउँदाखेरि दुई हात यता आइसकेको हुन्छ, हो कि होइन? हामीले त मैले भोगेको छु यो कुरा। मेरो जग्गा एकदिन मालपोतमा गएको त मेरो जग्गै छैन, त्यो जग्गा मेरो निजी फर्काउनलाई मलाई 6 लाख रुपियाँ पर्यो, कम्पाउन्डभित्रको जग्गा। भनेदेखि यस्तो मिचामिच हुन्छ यहाँ। अहिले हामी चाहिँ कति सबै एकदम सफा, एकदम हामी सबै साधु सन्त भएर कुरा गरेका छौँ। हामीले पनि उता जोतेका छौँ, उनले पनि जोतेका छन्। सो जो दुई किसिमको छ यहाँ, एउटा आर्मीले आएर बसिसक्यो जुन चाहिँ सबभन्दा खतरनाक कुरा भयो। अर्को स्तम्भहरू अब त्यहाँ बसेर जोतेपछि यसको पर्खाल ढालिदेऊ भनेर जस्तो गरेर त्यहाँ स्तम्भ ढालिदेऊ। हामीले वास्ता गरेनौँ, सोझै कुरा चाहिँ हामीले वास्ता गऱ्यौँ। उनीहरूको त्यहाँ सुरक्षा बल पनि प्रशस्त राखे, हाम्रोले केही पनि भएन। अब फेरि बिहाबारी त छ, अरे अरे थोडा मिचिदेऊ न भनेको छ, अरे तिमी यताबाट खाऊ भनिदिएको छ, सिद्धो। त्यसैले यो इस्यु दुईवटा हाम्रो सबभन्दा जरुरी कुरा चाहिँ के छ भने आर्मी जुन त्यहाँ छ त्यसलाई कसरी हटाउने, किन आर्मीले बसेर कब्जा गरिसकेपछि इन्डियन आर्मीले त्यहाँ अब के गर्ने, उसलाई समस्या त मलाई थाहा छ, ऊ चिनसँग डराएको थियो त्यो बेलामा, उसले त्यो बेलामा कब्जा गर्यो। अब त्यसलाई हटाउने कसरी? त्यसलाई हटाउनलाई एकदम डिप्लोमेटिकली जानुपर्छ। त्यहाँ हाम्रो सेना पठाएर चाहिँ नि गोली ठोकिँदैन होइन, त्यो गरेर काम छैन। त्यो गऱ्यो भनेदेखि चाहिँ नि यहाँ माने आजको वारफेयरमा चाहिँ नि कोही बच्न सक्दैन। त्यसैले त्यहाँ डिप्लोमेटिकली गर्न पर्ने थियो। तर आजसम्म कङ्ग्रेस पञ्चायत आयो, कङ्ग्रेस सरकारमा आयो, एमाले सरकारमा आयो, माओवादी सरकारमा आयो, आजसम्म कसै कुरा उठाएनन्। किन त? अहिले चाहिँ उसले चाहिँ नक्सामा हालिदियो, हामी चुप लागेर बस्छ, उसले हालिदियो। अब आज चाहिँ सबै चित्ता म सुन्छु शेरबहादुर देउवाले ओ ओलीले यस्तो गर्यो भनेर, अब तिमीले के गर्यौ? चारचोटि तिमी प्रधानमन्त्री भयो हौ, चारचोटि तिमीले कोही वास्ता गर्यौ? गरेन नि। अहिले ओलीलाई के दोष दिने? यसमा त ओलीको पनि दोष छैन, ओलीको भन्दा धेरै पहिलेको कुरा हो यो त। मैले 12 साल या 17-16 सालदेखिको कुरा हो यो त। त्यसैले यो हामी अहिले सबै चोखा बन्ने काम छैन हो। जे भयो देख्यौँ सुन्यौँ, हाम्रो पनि हामी नेपाली स्वाभिमानी नेपालीको गल्ती यहाँ भएको छ, जरुर भएको छ। हामीले आफ्नै जमिन वास्तै गरेनौँ, नगरे भए अर्कोले खाइदियो। त्यो वास्ता गर्नु पर्थ्यो, पर्दैन थियो। राजा महेन्द्रले हटाउनु त हटाए, त्यो अन्याय भन्दिनँ, त्यो आर्मीलाई हटाएको हो, तर आओ जाओ गर्ने त्यो भन्दाखेरि चुप लागेर बस्यो, समस्या त्यो। त्यसैले अब हामीले गर्ने नि डिप्लोमेटिकली, अब सरकारहरूले, अबको सरकारदेखि लगायत डिप्लोमेटिकली हामीले त्यहाँ हटाउनै पर्छ। अब प्रुफ देऊ। मैले सुनेको चाहिँ एउटा गजब कुरा के छ भनेदेखि भारतसँग ब्रिटिस सरकारसँग सन्धि गर्दाखेरि महाकाली भनेर तोकियो, महाकालीको मुहान कहाँ छ भने तोकिएन। अब त्यो त को जान्थ्यो? मुहान खोज्न त कोही पनि जाँदैन। अफ्रिकाको नाइल नदीको मुहान खोज्न सयकरोड वर्ष लागेको छ। एमाजोन नदीको मुहान अहिलेसम्म थाहा छैन। महाकाली नदीको मुहानको कुरा पर्यो यहाँ, कुन चाहिँ नि हो मुहान? That's the problem. त्यो अब त्यो जमानामा ब्रिटिस सरकारको टाइममा को गएर त्यहाँ मुहान यही हो भनेर किट्यो? किटेन। महाकाली नदी भने यहाँ टनकपुरतिर गएर देखाइदियो, सिद्धो त्यो भयो। त्यसैले त्यो किटान हुन पर्यो, महाकाली नदीको मुहान कहाँ हो, त्यो गर्ने बित्तिकै प्रब्लम धेरै सल्भ हुन्छ। तर प्रुफ दिएर इन्डियासँग हामीले अगाडि बढ्नै पर्छ। यसलाई चाहिँ खालि चुप लागेपछि अब आएर माइक लायो, अब आएर माइक लायो, यहाँ घाँटी खत्तम भइसक्यो मेरो। जय होस् नेपालीको यही हो। अब आएर सीमाको कुरा यस्तो चिच्याउँदा केही छैन, कोही कोही परेन, अब काम सिधै। एनिवे जे भए पनि मलाई भन्नु यति मात्रै छ, दुई किसिमको मिचाइ छ, एउटा चाहिँ आर्मी नै।